चाहिँ तपाईँले एउटा कमेन्ट गरेको सम्झेँ के। के कमेन्ट भने तपाईँको ब्याकग्राउन्डमा जुन एउटा घर थियो होइन, त्यो घर ओहो रित्तिसके, अब घरहरू रित्तिसके गाउँहरू होइन। तपाईँ जो विदेश गइराख्नु भएको छ, जो नेपालबाट बाहिर गइराख्नु भएको छ, तपाईँहरू अब फर्किनुहोस्, तपाईँ देशलाई तपाईँहरूको खाँचो छ भनेको वा क्या इमोसनल होइन।
यो चाहिँ कुन कसरी सम्झिनु भयो?
नै मैले ठ्याक्कै कसरी सम्झेको भने अब अहिलेको पुस्ताले चाहिँ पुरानो चिजहरू सम्झिँदैछ।
हो, र त्यो त्यहाँ पनि के भएको थियो हो, मैले त्यो कसरी मलाई त्यो अचानक के त्यो हाम्रो रविसन भाइ हुनुहुन्छ अस्ट्रेलियाबाट यहाँ भाग लिन उहाँको प्रतिनिधित्व गरेर आउनुभएको, त्यहाँ बस्ने नेपालीहरूको चाहिँ नि मध्येबाट छानिएर आउनुभएको थियो काठमाडौँ।
यस यस हो, हजुर, एकदमै राम्रो मान्छे।
अनि उहाँ एकदम राम्रो प्रस्तोता पनि हो, राम्रो गाइराख्नु भएको थियो। भोटको अलिकति त्यस्तै कारणले उहाँ बाहिरिनु भयो, तर पनि उहाँ राम्रो प्रतिभा, बाहिरिनु भयो रविसनजी।
ओहो, बाहिरिनु भयो। So sad.
अनि के भइदियो भने त्यो दिन उहाँले प्रस्तुति गर्नुभयो, अनि ब्याकग्राउन्डमा चाहिँ यस्ता रमाइला नेपाली दृश्यहरू चाहिँ त्यहाँ प्ले भयो कि एउटा त्यो मध्ये चाहिँ सबैभन्दा आकर्षक चाहिँ त्यो घर थियो कि। अनि यस्तो रमाइलो ठाउँमा थियो।
हो,
अनि मलाई त्यहाँ बस्ने अरू जजहरूले यस्तो राम्रो ठाउँमा पो गएर बस्नुपर्छ, यस्तो घर भए। अनि अन्जुले पनि भनिन् कि दाइ यस्तो घर कहाँ पाइन्छ होला है, यो त म त किन्थेँ भन्नुभयो।
हेर्नुहोस् हेर्नुहोस्,
अनि मैले यसो हेरेँ, उहाँहरूको चाहिँ त्यहाँ गइरहेको थियो, तर मैले हेरेँ त्यो घरको ढोका बन्द थियो कि। अनि वरिपरि एकदम उर्वर चाहिँ जमिन बाउ पिता पुर्खाले बनाएर त्यो बारीका कान्ला गरा बनाएका चाहिँ त्यो जमिनहरू पुरै बाँझो थियो कि त्यहाँ।
वाह।
मलाई त एक्कासी भित्रबाट रुन आयो। मैले वास्तवमा त्यो भन्दाखेरि मैले एकदम आँसु अनि भित्र आफ्नो त्यो पीडालाई थामेर मैले त्यो कुरा भनेको थिएँ। त्यो अचानक आएको कुरा थियो। हजुर हजुर, हो।
हो, एकदम मलाई एकदमै अचम्मै लागेको कि त्यो बेला। हो, तपाईँको अवश्य पनि म तपाईँको शैली, तपाईँका शब्द चयनहरूदेखि लिएर तपाईँले गरेका गीत रचना सङ्गीतको त ठुलै फ्यानै हो होइन। अब त्यो दिनको कमेन्ट्री देखेर म खास बेला बेला तपाईँकै नै कमेन्ट्री आइराखोस् होइन, तपाईँले नै त्यो हुन्छ नि जजमेन्ट गरिराखोस् जस्तो लाग्ने क्या मलाई।
कमेन्टहरू त्यहाँ सबै जजहरू राम्रो हुनुहुन्छ, सबै जजहरूले कमेन्ट राम्रो गर्नुहुन्छ।
एकदम त्यो
मेरो चाहिँ अलिकति मेरो आफ्नै पाराको छ।
मलाई चाहिँ तपाईँ एकदम त्यही भएर त्यो स्टाइल अझ राम्रो लाग्ने।
हजुर हजुर
खैर केही छैन, एकदम रमाइलो कुराकानी भयो होइन, तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग कुरा गर्न पाइयो। मलाई चाहिँ अब यसो जोड्न मन लागेको चाहिँ म जुन मेरो आफ्नो म्युजिक करियरमा के म आइरहेको थिएँ काठमाडौँमा, जस्तो अब गीत गाउन म त्यो बेला के सोच्थेँ भने एउटा गीत मात्रै गाउन पाइयोस् न, एउटा गीत मात्रै भिडियो बनाएर आए त म ए पुरा मेरो खतरा हुन्थ्यो होला टाइपको क्या अब होइन। अब बाहिर हिँड्दा पनि सबले चिन्थ्यो होला यस्तो टाइपको सोच हुन्थ्यो कि मेरो।
हजुर।
तर एउटा गीत आयो, तर त्यस्तो हुँदो रहेछ क्या, हो के भइरहेछ, सब भ्रम रहेछ भन्ने लाग्यो कि के भइरहेछ मसँग भन्ने टाइपको लाग्यो होइन।
सबै भ्रम रहेछ होइन?
अनि त्यसपछि
त्यो होइन, पहिला त त्यही हो नि।
हो
कस्तो हुन्छ भने हामी उयो डाँडा पारी जान पाए त्यहाँबाट चाहिँ अरू कस्तो कस्तो कुराहरू देखिन्छ होला, कति रमाइलो गाउँ होला पारी।
हो
अनि त्यहाँ गयो अनि हेऱ्यो, हो केही रमाइला कुराहरू हुन्छन्। अनि हेऱ्यो पारी अर्को डाँडा हुन्छ कि, ओहो होइन यो नहुने रहेछ।
यो डाँडा जान
अब त्यो पारी डाँडा जान पायो भने यस्ता पत्र पत्र जिज्ञासा र चाहिँ नि एउटा मनोकाङ्क्षाका चाहिँ पहाडहरू हाम्रो पाइलै पछि ठडिँदै जान्छन्।
हो
एउटा गीतले गीतकै तिर्खा लागेर म पनि यो सङ्गीत क्षेत्रमा आएको हुँ र प्रत्येक गीतको सफलतापछि मलाई अर्को गीतको त्यस्तै तिर्खा लाग्छ। तपाईँमा भएको तिर्खाले पनि तपाईँलाई एउटा राम्रो ठाउँमा पुर्याउँछ कृष्णजी।
क्या बात, क्या बात। एकदम एकदम धेरै धेरै धन्यवाद हजुरलाई होइन। मलाई ठ्याक्कै यसपछि चाहिँ सम्झिन मन लागेको कुरा भने हजुर मुसुक्कै बनाउँदाखेरिको कुरा हो क्या होइन।
ओहो,
ठ्याक्कै अब त्यो हजुर मुसुक्कै गीतको विषयमा मलाई चाहिँ म तपाईँको गीत एकदम रेडियोमा सुनिराखेको होइन, अनि तपाईँका गीतहरू पनि गाउँमा कार्यक्रमहरूमा धेरै गाइने होइन। अब गाउँमा त कार्यक्रमहरूमा जहाँ पनि बोलाउने भए अनि राम्रो कार्यक्रमहरूमा गीत गाइने भयो, त्यसमा 80% 90% गीत तपाईँकै पर्थ्यो क्या।
अनि मलाई चाहिँ काठमाडौँमा आएर अब गीत एक दुईवटा गरियो, त्यसपछि अब ओहो मैले सुरेश अधिकारीसँग चाहिँ एउटा गीत उहाँको कम्पोजमा गाउन पाए के हुन्थ्यो होला है भन्ने खालको त्यो एकदम बिग ड्रिम, एकदम तृष्णा क्या त्यो थियो कि।
बिग ड्रिम।
अनि त्यसपछि ठ्याक्कै तपाईँ र मेरो भेट भयो। अनि तपाईँसँग चाहिँ मैले के सोचेको थिएँ भने त्यो बेला ओहो यार यत्रो ठुलो सङ्गीतकार होइन, अब गन्ने हुन् कि नगन्ने हुन् टाइपको क्या, अब एउटा हुन्छ नि भेट्न पनि मान्नुहुन्छ कि नै त्यस्तो टाइपको भाइब्स थियो होइन। तर यति सरल रूपमा लिइदिनु भने ओहो ल भाइ सुदूरपश्चिमको भनेपछि फेरि तपाईँ माया गर्नुहुने रहेछ, मैले चाहिँ त्यो पाएँ है। म सुदूरपश्चिमको भाइ, ओहो त्यति टाढाबाट भन्ने खालको तपाईँले त्यो भाव व्यक्त गरिसकेपछि मलाई चाहिँ एकदम सहज भइसक्यो भयो तपाईँसँग होइन। मैले चाहिँ एउटा म्युजिक क्षेत्र, आफ्नो म्युजिक एउटा जर्नीको चाहिँ एउटा अभिभावक पाएँ जस्तो फिल गरेँ कि मैले। हजुर मुसुकै गीत बनाउनका लागि जस्तो म कति हजुरकै घरमा आएँ होइन, प्र्याक्टिस गऱ्यौँ हामीले कति होइन, अनि त्यो गीत
तर त्यति बेला मलाई चाहिँ म एउटा अनेस्टली भन्छु, मैले हेरेँ अब एउटा अब नयाँ नयाँ भएर पनि अलि मैले धेरै गाह्रो खालको गीतहरू बनाएँ भने भाइलाई गाउन गाह्रो हुन्छ। एकदम इजिली चाहिँ जे गाउन सकिन्छ त्यसलाई त्यसरी गरौँ, अनिखेरि धेरै लामो धेरै अन्तराहरू धेरै क्रसिङहरू पनि नहालौँ, तर यसलाई चाहिँ नि सुन्दाखेरि एउटा ब्युटिफुल एउटा राम्रो एउटा मेलोडिक र म्युजिकल एउटा गीत बनाऊँ जसले चाहिँ एक किसिमको छाप छोड्न सफल होस् भनेर मैले त्यो बनाएको थिएँ। अनि बिस्तारै बिस्तारै चाहिँ त्यो गीतमा यस्तो यस्तो कुराहरू थपिँदै जानुभयो। महानायक होइन,
हो एकदम
अब राजेश हमालजीको चाहिँ प्रेजेन्स, त्यसमा उपस्थिति एउटा यस्तो भएर आइदियो कि त्यो कुराले एउटा ठुलो हौसला दिएको छ।
त्यो नै ठुलो कुरा हो एकदम।
अनि बम्बईमा चाहिँ बस्नुहुने हाम्रो मलाई अति नै मनपर्ने अब हाम्रो साथी सहकलाकार हाम्रो निरुता सिंहजी त्यसमा आउनुभयो।
हो एकदम।
तर मैले काठमाडौँमा त्यो बेलामा भेट्न पाइनँ है, म सुटिङमा आउनु पाइनँ, भेट्न पाइनँ।
त्यो बेला चाहिँ भेट्न पाउनु भएन।
अनि उहाँ आउनुभयो,